देखाउने अब यी नाटक के गरेको?
यत्रो
फेरि हेर न, फेरि हेर न।
जानु गएर देखा त।
फेरि हेर न।
हँ? के हो यस्तो तरिका? तिमीलाई खानु बोलाएको कि यहाँ झगडा गरेर कुट्टा? उठ, हिँड।
सोच्दै नसोचेको।
घर जानुपर्छ है, यस्तो चाहिँ होइन है, यो चाहिँ भएन है।
यस्तो मिले।
हिँड बरु घर हिँड।
अब झ्याउ लाग्दो रहेछ उसलाई त, किन त उयो?
म मान्छु मेरो छोरी होस्, मेरो छोरी खुसी होस् भनेको थिएँ मैले। आज यो दिन देख्नु पर्ने।
एक दुईवटा कुरा भने त तिमीले पनि सहनु पर्छ नि त।
So hello and namaskar everyone, welcome back to our channel Pratibha X Muskan. So टाइटलबाट थम्बनेलबाट पनि थाहा पाइसक्नुभयो होला आज चाहिँ के हुन आँटिरहेको छ भने मैले धेरै धेरै भयो मैले सासु आमालाई प्र्याङ्क गरेको लास्ट एक वर्ष अगाडिको भिडियो होला, एक वर्ष भयो। अनि दिदीलाई त मैले गरेको पनि छैन। सो दिदी र मम्मी चाहिँ आज हाम्रोमा खाना खान आउँदै हुनुहुन्छ। मुस्कान र मैले चाहिँ आज दिदीको हातबाटै मासु खानुपर्छ है भनेर घरमा बोलाएको छु। अन्त हामी चाहिँ आज सक्दो एक्सट्रिममै जान्छौँ, हेरौँ केसम्म हुन्छ। अब आफ्नो छोरीलाई चाहिँ अब कसैले त्यस्तो माया गरेर हुर्काएको छोरीलाई अरूहरूले हानेको त अफकोर्स कुनै आमा बाउलाई नै मन पर्दैन, त्यही हो मेन कुरा चाहिँ। अनि वेयर मुस्कान र म चाहिँ डेन्जर झगडा गर्ने हो होइन, तर एउटा ट्रस्ट बिल्ड गर्नलाई चाहिँ जति मैले अब टाइम लागेको थियो, पछि अब त्यो ट्रस्ट अलिक कम हुन्छ कि भन्ने हो। तर पनि नो वरिज, यो प्र्याङ्क हामी गर्नुपर्छ। तपाईँहरूले प्र्याङ्क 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 भनेर कमेन्ट धेरै गर्नुभएको छ अब योभन्दा अगाडिको भिडियोमा, त्यही भएर अब यो प्र्याङ्क चाहिँ तपाईँहरूको लागि। Let's go. So यदि तपाईँहरूलाई चाहिँ स्पोर्ट्स हेर्न मनपर्छ भने चाहिँ मेरो डिस्क्रिप्सन र कमेन्टमा लिङ्क छ, त्यसमा चाहिँ क्लिक गर्नुहोस्। अन्त यो मेरो प्रोमो कोड युज गर्नुभयो भने चाहिँ बोनस पनि पाउनुहुनेछ है त। दिदीहरू चाहिँ भित्र खाइराख्नु भएको छ, हामी चाहिँ यहाँ बाहिर छौँ। बनाउनु भएछ?
भात खाने कि नखाने मात्रै हो। यो डल्लो खाने।
ढङ्ग छैन तेरो। मलाई त गाली गर्नै आउँदैन।
आधी त के
तेरो अलि सिका न।
गाह्रो हुन्छ, बिरामी हुन्छ।
तेरो त मलाई त गाली गर्नै आउँदैन, त गर्नु भयो।
कहिले खानु नपाएको जस्तो हो।
छ्या, कस्तो कहिले खान नपाएको जस्तै खाएको हो यो मुस्कानले।
खानु पाएको छैन?
खानु पाएकै छैन जस्तै छ दिदी।
पत्या।
तेरो हात छैन, आफूले खान हौ। कस्तो दिमाग नभएको रहेछ यो त। मलाई ल्याङ नगरे धेरै। के भन्नु क्या, दिउँ कि क्या हो मम्मी?
के गरेको तिमीहरू लाजेको हो?
होइन मम्मी, होइन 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 होइन,
हँ? अहिले हेर म। अहिले फेरि
मलाई डर लाग्यो, डर लाग्यो।
तामाङ भयो।
तामाङ हो यार, मलाई त अहिले भरे होइन। यसो क्यामेरा सेटअप गरेरै गरौँ है। त अति भइरहेछस् है,
के गरेँ मैले?
धेरै मुख नबगार्ने फेरि। त हो, त हो, त हो, त हो।
के? अहिले रिस नउठाए मलाई।
मलाई नछुनु फेरि, मलाई धेरै ल्याङ नगरे।
नहान्ने।
म त्यहाँ मम्मीहरू आएको बेलामा हो।
त्यही मेरो मम्मी आयो भनेर हो यस्तो गरेको तैँले?
त मलाई अति नराम्रो नबनाइ मासाले।
मेरो फ्यामिली आयो भनेर।
त हो, हो, त हो, हो, त हो।
हँ?
राजा जी अपनी शक्तियों का पूरा इस्तेमाल कर रहे हो।
तमासा नदेखा है, तमासा नदेखा।
त चाहिँ तमासा नदेखा न, त तमासा नदेखा न, त तमासा नदेखा। त हो।
के गरेको यिनीहरू?
फेरि सम्झाइदिनु दिदी तपाईँको बहिनीलाई।
जुधै क्या यिनीहरू?
नहीं।
के सम्झाउनु के भयो फेरि? एकैछिनमा फेरि बौलायो क्या यिनीहरू, पागल भयो के भयो?
वाह क्या एक्टिंग कर रहा है, वाह।
एउटै तरिका नभएको बोल्न पनि जान्दैन।
के भनिरह्यो?
फेरि किन रोएर तमासा देखाउँदैछस् यहाँ?
के भनिरह्यो? के भयो यिनीहरू पागलहरू? एकैछिनमा त बौला यिनीहरू। अहिले भात खाएको मान्छे अहिले के भयो त? के भनिस् र तैँले? के भनेर तिमीलाई चाहिँ फेरि नआउने कुरा चाहिँ नगर, फेरि नाटकै गर्दो रहेछ।
के रोएर देखाएको? फेरि उयो गर्छ फेरि देखाएको के नाटक गरेको
के गरेर तिमीलाई चाहिँ फेरि नाटक?
त हो? यता आइज न, यता आइज।
अनि तिमीलाई चाहिँ के गरेँ फेरि? नाटक नगर न। ए उसले फेरि एउटा फेरि केटाकेटी जस्तै छ, एउटा फेरि हेर्नु नि त्यहाँ एकैछिनमा अहिले भात खाएको अहिले जुधेको हेर्नु त,
के भयो रे पुष्प, के भयो रे, के भयो रे? किन किन यस्तो गरेको? यस्तो गर्छ
अलि सम्झाइदिनु
नाटकै गर्छ। अनि के चाहिँ भने त तिमीलाई चाहिँ फेरि नहुने कुरा फेरि
सम्झाउने होइन नि। अहिले म किन यस्तो गरेको तैन तुइमा
के चाहिँ भने त्यसले तिमीलाई चाहिँ के भने नि यसले?
यसको बोली छैन यसको, अनि
यसको फेरि थुतुना पनि त्यस्तै छ क्या यसको पनि फेरि।
बोली छैन होइन, मैले त भनेको छु नि।
बोल्नु नभएको।
अनि हेर
एउटाले थुतुना त्यस्तो गर्दा फेरि एउटा पनि त्यस्तै हुन्छ फेरि।
हेर न त्यहाँ
यसो किन रोएको त तमासा
फेरि हेर न,
फेरि हेर न, ऊ
रोएर
सोच्दा नि नसोचेको कुरा क्या फेरि उसले त्यस्तो।
म भन्दैछु नि, यस्तो सोचेर मैले ऊ गरेको छैन नि। यहाँ सोच्न एउटा गर्ने एउटा भइराखेको एउटा देख्दैछु मैले।
फोकटिया हेर न, बिहान आयो अहिले खाए पियो बेहोरा देखाएको। हामी आयो भनेर हो कि यिनीहरू दुईजना
हो, हुनु पनि सक्छ, एउटा सोचाइ एउटा छ मेरो
ठिक्क पारे हो कि यिनीहरू दुईजना? है मम्मी
सोचाइ अर्कै छ, यहाँ हुनु अर्कै छ। मैले यिनीहरूलाई किन एक्सेप्ट गरेको? हो,
अघिदेखि यसको
त्यही त नि,
त्यसै गरी केटा
त के यता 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 मुख हेर, यता यता
हेर न फेरि,
मान्छेले हेप्छ,
हेर्न।
फेरि हेर न,
केटी केटी मान्छेले हेप्दैन। राम्रो हुन्छ, ठिक छ छोरी, तेरो खुसी मेरो खुसी भयो भनेको छ। यहाँ यस्तो गर्नलाई हो? के हो यस्तो तरिका?
अहिले एकैछिन हेर्नु नि फेरि खाने पिने खायो एकैछिन जुधेको।
अनि हामीलाई खानु बोलाएको कि यहाँ झगडा गरेर कुटेको छोरीलाई कुटेको पिटेको हेर्न बोलाएको? हामीलाई खानु बोलाएको कि यहाँ झगडा गरेर कुटेको छोरीलाई कुटेको पिटेको हेर्न बोलाएको? हामी त हेर्न सक्दैन। उठ मुस्कान, उठ मुस्कान, उठ उठ उठ।
सोच्दा नि नसोचेको क्या फेरि,
म त
के
उठ हिँड, घर जानुपर्छ अहिले।
सोच्दा नि नसोचेको। प्रतिभाले फेरि यस्तो बोल्छ भनेर झगडा गर्छ भनेर
अचम्म र उल्का।
यसको बेहोरै छैन। अनि
बेहोरा, यस्तो बेहोरा भने तिमी त बुझ्ने मान्छे नि
अनि मैले त यस्तो सोचेकै होइन,
मैले तँलाई के गरेको थिएँ र?
त फेरि।
मेरो फ्यामिली देख्न नसकेको नि यसले।
तैँले बनाएको मलाई यस्तो त हो।
अहिले आएको हेर न कति राम्रो छ, हेर फेरि नाटक गर्दो रहेछ फेरि।
मैले के गरेको थिएँ तँलाई त्यस्तो भनेको?
यस्तो चाहिँ होइन है, यो चाहिँ भएन है।
यस्तो मिलेर बस्ने मान्छे जुधेर बसेको होइन नि।
मैले यस्तो हुन्छ भनेर मैले यस्तो गरेको होइन है। मैले बार बार भनेको छु, फेरि मेरो कालो धुत्ता आउँछ।
ए हिँड्न त तल, ए फोकटिया,
अन्त हिँड बरु घर हिँड,
अब झ्याउ लाग्दो रहेछ उसलाई त किन त उयो गर्नु पऱ्यो
अन्त बेकारमा
बस्दिनँ बसेर के गर्ने त्यस्तो गरेर
फोकटिया। यिनीहरू हेर्न अघि हामी आउने बेलामा चाहिँ राम्रै थियो, हामी आएकोले हो कि के थाहा यिनीहरू
को नि के थाहा।
मन पराउँदैन, मेरो फ्यामिली मलाई थाहा छैन।
यिनीहरूको दुईजनाको त्यस्तो थियो त हामीलाई नबोलाएको भए भइहाल्थ्यो।
त बोल्न पायो भने जे पायो त्यो बोल्छस्,
नबोल चुप लाग।
बोल्न पायो भने जे पायो त्यो नबोल्ने फेरि त
मान्छे है राम्रो छ, खुसी छ, हामीलाई पनि मिलेर बसेको देख्दा खुसी हुन्छ।
ए तेरिका खुसी हुन्छ बरु अरू केटा मान्छेसँग गयो भने कुटाइ खान्छ पिटाइ खान्छ, होस् मेरो छोरी खुसी होस् भनेको थिएँ मैले।
यिनीहरू जुधेर बस्छ नि, हामीलाई कहाँबाट खुसी हुन्छ?
आज यो दिन देख्नु पर्ने मैले? के हो यस्तो अचम्म?
चुप लाग्नु न, यिनीहरू एकैछिनमा जुध्छ एकैछिनमा मिल्छ यिनीहरू, टिक्क पार्ने हो।
मिल्दैन। ल मिल्दैन
मलाई त रिस उठ्यो है, मलाई त रिस उठ्यो, मलाई त रिस उठ्यो है, मलाई त रिस उठ्यो, मलाई त रिस उठ्यो है, मलाई त रिस उठ्यो। मलाई त यस्तो म यहाँ दुई तिनवटा छोरी लिएर
मिल्दैन भने छोड्दैन त, तिमीहरू दुईजना मान्छे किन बस्नु पर्दैन? ऊ जान्छ मुस्कान मसँग, होइन मिल्दै मिल्दैन भने किन बस्नु पर्दैन?
गएर देखा त, गएर देखा त, गएर देखा न, गएर देखा त।
मिल के अरे जान्छ नि, नगर उयो होइन, मिल्दै मिल्दैन भने तिमीजना किन बस्नु पर्यो?
अनि किन त
जान्छ नि, हिँड।
भैँसीको सिङले भैँसीलाई भारी हुन्छ है, भैँसीको सिङले भैँसीलाई भारी हुन्छ है। म लान्छु मेरो छोरी। तँलाई मैले भनेको ऊ बेला पनि भनेको, तँलाई हुँदैन भन्दा त तँ त मरै मार्थिस् नि। भेटाइस्
फ्यामिली
मलाई के थाहा त यसले पछि आएर यस्तो गर्छ भनेर।
भेटाइस् अहिले?
यसरी छोरा मान्छेसँग नभएर झन् यसरी आएको, यसले यस्तो गर्छ भने मलाई के थाहा?
अहिले बल्ल थाहा पाइछ।
थाहा पाइस्, अब चेत्ने गर।
हो त्यही भएर भने क्या, अगाडि पनि भने पछाडि पनि सोच भने
हुँदैन क्या। हिँड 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 हिँड, लु उठ। राम्रै गएको थिएँ, सस्तो पो भएछ हौ।
जान्छस् गएर देखा त ल, ल जा त, जा त, ल जा त, गएर देखा त, जा न, गएर देखा त, गएर
कहाँ सस्तो हो, यस्तो सस्तो त होइन नि।
फेरि हेर्न यिनीहरू,
हात नगर, हात नहाले त मलाई तँलाई भनिरहेको छु। मेरो फ्यामिलीको अगाडि
फेरि त
फेरि हेर न,
फेरि
आमामामामामामा हेर हेर पुष्पा, हाम्रै अगाडि यस्तो तमासा भनेपछि अनि
हाम्रै हाम्रो अगाडि त्यसरी जुत्छ यिनीहरू।
अरू बेला कस्तो हुने रहेछ बुझ कुरा त। छिटो अरू कुरा म धेरै जान्दिनँ।
ल जान्छस् त, गएर देखा त,
हो, म त लाने हो, म त
यत्रो
फेरि हेर न, फेरि हेर न,
लाने, म त लाने।
गएर देखा न, ल जा, गएर देखा त, गएर देखा त।
हेर न फेरि के भएकोले यिनीहरू दुइटा अहिले एकैछिनको एकैछिन यिनीहरू यसरी जुत्छ है।
अन्त हामीलाई त खानु बोलाउने अनि
छ्या
यसकै बेहोरा छैन त, यसलाई सम्झाउनु न, कहाँ मलाई गाली गरिरहनु भएको? यसकै बेहोरा छैन त नि,
म हिँड्नु कि यहाँबाट नबस्नु, यहाँ हिँड्नु जाउँ।
हो म त लाने, म लाने है, मलाई धेर भएको छैन है, छोरीको खुसी मेरो खुसी भनेर मैले उ गरेको, एक्सेप्ट गरेको हो, म लाने।
यसकै बेहोरा छैन त नि।
यिनीहरू दुईजना हेर्न है, के अरे अब बिहानमा त राम्रै थियो, एकैछिनमा जुत्छ यसरी।
तैँले के गरेको थियो भन् त? तँ पनि उ गर्नु हुँदैन।
यो पनि त्यस्तै छ, बेहोरा देखाउँछ।
मैले के गरेको छु तँलाई? तैँले मेरो फ्यामिली आयो भनेर यत्रो तमासा देखाएको होइन भन् त?
थिएनस्?
तँलाई मेरो फ्यामिली पर्दैन?
ए ए ए मैले हो,
तैँले मलाई किन हात हालिस् भन् त? यसले मलाई
हाल्छु, यी हाल्छु त, बुढी हो, हाल्छु हाल्छु कि हाल्छु।
फेरि हेर्न यिनीहरू फेरि एकैछिनमा मिल्छ, एकैछिनमा जुत्छ फेरि।
म त बस्दिनँ म त जान्छु। मलाई म अस्तिदेखिको तपाईँहरूलाई कुरा भन्छु भनेको थिएँ, मैले नभनेको।
किन नभनिराखेको त? भन्नुपर्छ त। मान्छेले त नभनी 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 यहाँ कति कति घटना घटिरहेछ। भरे केही होला, केही म त कहाँ छोड्छु र, छोड्दिनँ नि।
नभनेको नि तपाईँहरूलाई अलरेडी भनिसकेको थिएँ सबै कुरा, त्यही भएर तपाईँ बिमारी पनि भएको थियो, त्यही भएर नभनेको। केटा त यसले यस्तो गर्छ भनेर पछि गएर यसले आफ्नो असली अनुहार देखाउँछ भनेर
अब उनीहरूको दुईजना खुसी छ, खुसी नै छौँ हामी पनि। अहिले आएर हामी एकछिन आउने यस्तो बेहोरा देखाउँछ नि।
त्यही त,
ए अब प्रतिभाको गल्ती हो कि मुस्कानको गल्ती, कसरी बुझ्ने हामी? बुझ्नै सक्दैन। उनीहरू देख्दा राम्रै देख्छ बाहिर, भित्रभित्र उनीहरू हेर्नु नि त्यहाँ अघि पनि खाना खानेसम्म बेला राम्रै थियो हौ। फेरि त्यत्रो मैले मेहनत गरेर पकाएर बनाएर दिएँ, अहिले चाहिँ फेरि लास्टमा आएर बेहोरा देखाउँदो रहेछ क्या। छि, यस्तो बेहोरा देखाउने त आउँदैन हामी त।
बोलेको बोले गर्छ, अलिकति बोलेको बोले गर्छ।
किन आउनु है?
अनि
खानु नपाएको जस्तो आउँदैन, हामीले नखाएको होला।
होइन, उसले एक दुईवटा कुरा भने त तिमीले पनि सहनुपर्छ नि त। ऊ त्यस्तै छ, हाम्रो त कुरा उसले सुन्दैन। अब कान्छी भएर उयो के हो, हामी त चुप लागेर बस्नुपर्छ।
मेरै त कुरा सुन्दिनँ, फुर्केर मात्रै मैले फुर्काएँ र
आमाकै सुन्दैन नि तिमीले त त्यही पनि
के यो मेरो कान्छी बहिनी हो र तेरो कुरा सुन्नलाई मैले?
हो।
कुनै न कुनै कुरा त तिमीले पनि उयो गर्नुपर्छ नि।
के जस्तो लाग्यो? तेरो कुरा सुनेर बस्छु म?
त्यति बेला चाहिँ उसलाई पनि खुसी भयो, मुस्कान मुस्कान मुस्कान, अहिले चाहिँ मुस्कान धेर भएको हिँड्छौँ बरु हाम्रै घरतिर, ऊ चाहिँ घरतिरै।
जा गएर देखा त, ल जा त, जा गएर देखा त, ल
अब यसरी जुत्नलाई त किन उयो गर्नु?
यसरी नहान्ने त मलाई नछु भनिरहेको छु।
औँला अहिले औँला भाँचिदिउँ
फेरि हेर्न
तमासा देखाएको के यसले? केही होइन, अरू तमासा मात्रै देखाएको।
त्यो तमासा देखाउने अरे।
त।
अब यी नाटक के गरेको बा, नाटक गर्दो रहेछ बा। हिँड्नु त हिँड, पर्दैन यस्तो धेर भएको हिँड्नु त घर बेकारमा जुधेर पो बस्दो रहेछ भने कि जा।
हिँड उठेर हिँड हिँड, अब लगेर पो जाने हो। अन्त
बोला बोला यहाँ बेहोरा पो देखाउन आएको रहेछ, देखाउनु पो बोलाएको रहेछ हामीलाई। हिँड घर जाउँ, आइज हिँड। बस्नु पर्दैन मान्छेको, कसलाई धेर भएको हुन्छ बस।
नजानु न, it's a prank क्या, it's a prank.
पागल भएको रहेछ भने मान्छेलाई बेहोस बनाउनु खोजेको होइन भने यिनीहरूले।
लौ न बाबु, म त राम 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 राम, हे भगवान्।
खानु बोलायो बोलायो यिनीहरूले त बेहोरा देखाउनु।
अबि कसरी यसलाई त लगेर पो जाने उनीहरू।
मलाई थाहा थियो कि मलाई थाहा थियो कि यिनीहरूले त्यस्तो, यो प्रतिभाले त्यस्तो गर्दैन, किन यसरी बौलाएछ भनेको कि अघिदेखि म
आमामा रेडी यार, तिमी त ढोका खोल्नु गएको यार।
त्यो गर्ने मान्छे त होइन प्रतिभा। अनि
ए म त बेहोसै भएँ, के यस्तो गरेकै म सक्दैन।
मान्छे बेहोस हुन्छ भने उनीहरूको बेहोरा देखाएको तिमीहरू।
सरी दिदी, सरी, माफ गरिदिनु।
छ्या, मैले त अघि सोचेको थिएँ कि यस्तो त प्रतिभाले गर्ने मान्छे होइन, किन पिट्ने कुट्ने गर्छ भनेको क्या मैले।
कस्तो रिङ्गटा लाग्यो हे भगवान्। म झन् ऊ बेला मलाई कस्तो कस्तो भनेर एक्सेप्ट गरेको हेर, अहिले चाहिँ भने यस्तो भनेर म त त्यत्तिकै बोल्न नि नसकी नसकी बोलेको भगवान्।
पागल उनीहरूको झन् बिरामी आमा त्यसो गर्दा बिहोस हुँदैन।
अहिले चाहिँ हेर म त
ला सरी, माफ गरिदिनुहोस् हजुर।
अलिकति माया पनि लाग्दैन तिमीहरूलाई?
लाग्छ लाग्छ। यसो तपाईँहरू कस्तो, मैले पिट्यो भन्दा कस्तो पत्याउनु भएको?
मान्छे कस्तो अहिले पत्याएको त थिएन नि, अब तिमीले त्यस्तै गरेछ त फेरि।
आँखाको अगाडि, आँखाको अगाडि हो कि होइन त?
माफ गरिदिनुहोस्
कहिले पनि त्यस्तो नगर है मान्छेलाई बेहोस, मेरो आमा बेहोस भएको अहिले। हे भगवान्,
भगवान् भगवान् मतारी
ल,
मान्छेको बिरामी आमा, अब त्यस्तो कहिले पनि नगर है,
है।
ल ल, माफ गरिदिनुहोस्।
त्यस्तो गर्ने काम चाहिँ नगर।
उयसको आइडिया हो यो चाहिँ, उसको आइडिया,
आइडिया
होइन, यसले हो, यसले हो, यसले हो।
मैले होइन दिदी।
एकैछिनमा म भन्छु कि अघि मात्रै राम्रो थियो, कस्तो जुदाजुद गरेको, कहिले पनि त्यस्तो गर्ने मान्छे पनि होइन
अनि त क्या मलाई झन् कस्तो कस्तो बाचा गरेको मान्छेले अनि आज यस्तो दिन देखाउँदा त रिस उठ्दैन?
मान्छे त।
उठ्छ उठ्छ।
उनीहरूको मेरो आमा पो बेहोस होला भनेर पिर त मलाई त। यिनीहरू दुईजना त लुप जुध्यो मिल्यो एकैछिनमा। मेरो आमा बेहोस भएर केही भयो भने कहाँबाट ल्याउनु आमा तिमीहरू?
जस कसलाई चाहिँ पुष्पा दिदी र मम्मीलाई चाहिँ प्रयोग गर्न सजिलो, किनभने उनीहरूले त्यो खासै मोबाइलहरू पनि हेर्न आउँदैन।
साँच्चै बेहोस म त छ्या।
त्यही भएर गाइसहरू मैले तपाईँ दुईजनालाई बोलाएकै त्यही भएर, कौशिला दिदीहरू भयो प्र्याङ्कै नहुने क्या, तपाईँहरू चाहिँ अलिक पत्याउनुहुन्छ नि त, त्यही भएर।
ए भगवान्, म त सोचेको यिनीहरूले यस्तो गर्छ भनेर सोचेको पनि थिएन त।
होइन हौ, के भनेको तैँले?
म त लुगा
मलाई त झन् अब उनीहरू दुईजनै यस्तो मम्मी उस्तो मम्मी, यसो यस्तो पो हो, हामी यसरी नछुट्ने भयो हाम्रो जिन्दगी, हामी के गर्ने, बरु म त यी यसले झुन्डेर मर्छु यताउता भनेर लु त ए म त मेरो छोरी देख्नै चाहन्छु, त्यस्तो नगर छोरी, लु भइगयो नि, म खुसी नै छु भनेको मान्छे आज आउँदा भात खानु बोलाउँदा आएर कुटाकुट
त्यही भनेर खुसी बस्यो। बेहोस भन्नु आफै बेहोस भयो।
होइन, फेरि हामीले के गर्ने अब, यत्तिकै बोलाउँदा त खासै केही हुँदैन, खाना खान बोलाउँछु
गर्छ,
खाना खुवाए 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 है
अनि कस्तो मान्छे
बेहोस बनायो।
जम्मै निकाल्यो भने खाना खाएको पनि निकाल्यो यो दुइटा।
त्यस्तो होइन, माफ गर्नु।
आमा हो, मान्छेले निकालेन त।
अब फेरि खाना खुवाउँछु।
अब कस्तो ननिकाल्नु, म झन् अब छोरीको त झन् छोरी छोरी ए खुसी मिल्छ मेरो नानीको भनेको छोराले भन्दा डबल कुटेर देखाउँछ।
बाहिर मैले त सोच्दैन।
अनि त म त रिङ्गटा भएन, म त्यसै
आमा कस्तो तर बाजेको 5 मिनट पनि भएको छैन, ढोका खोल्न जानुहुन्छ त।
अनि मान्छेको कसले धेर हुन्छ है, अर्काको बच्चा लान्छ नि घरमा। तिमीहरूलाई कसले तिमीलाई धेर पारी पारी राख्छ त कसैले?
हस् हजुर, मलाई ध्यान हुँदैन।
तिमी माया गर्छ भनेर पो राखेको त।
ओ हजुर,
अर्काको भैँसीको सिङलाई भैँसी भारी हुन्छ, त्यो भैँसीलाई भैँसीको सिङ भारी हुन्छ भनेर लान्छ नि अर्काको बहिनी।
ओ हजुर, हुँदैन हुँदैन, माफ गरिदिनुहोस्। हो, माफ गरिदिनुहोस्।
अनि रियल हो भने त राख्दिनँ थिएँ म, अहिले प्र्याङ्क भनेर पो त तानेर हिँड्यो।
हो, मेरो गल्ती छ। हजुर
लगिसकेको छ, हामी त हिँडिसकेको थियौँ। मैले झोला कता रहेछ भनेर झोला हेर्दै थिएँ, पुष्पाले झोला सोला दिएन, उनी बहिनी ढोका खोलिहाल्यो।
अरू भन्दा नि म त मेरो आमा बेहोस भएर पागल हुन्छ। त्यस्तो काम चाहिँ नगर है घरिघरि, बेहोस हुने काम चाहिँ नगर।
हो, तर प्र्याङ्क भनेर कस्तो लाग्यो?
प्र्याङ्क भनेर के थाहा त, थाहा नै थिएन। लास्टमा प्र्याङ्क भनेर झनै बेहोस भने, प्र्याङ्क भनेर झनै बेहोस। म त सासै छोटो छोटो भएको थियो भने
म त झन्
यस्तो फोन पनि हेर्न खासै दिदीहरूले उयो गर्दैन नि त, फोन पनि
तपाईँले त युट्युब त हेर्नुहुन्न हाम्रो धेरै,
कुन चाहिँ युट्युब, मेरो मोबाइल भए पो हेर्नु, यो मोबाइलै छैन।
त्यही भएर तपाईँहरूले गरेको पनि।
मेरो त्यस्तै
तपाईँको त पनि अस्ति छोरीहरूले गिफ्ट दियो, मेरो त कुन चाहिँ छोरीले गिफ्ट दियो? अहिले छोरी कमाउने भएको छैन, बिचरा छ मेरो फोन नभएको त एक वर्षै भइसक्यो भने।
है दिदीलाई को हुनुहुन्छ यसो माया गरेर भन्नु।
माया गर्ने मान्छे छ भने दिदीहरूलाई गिफ्ट।
हाम्रो दिदी सोची दिदी
कस्तो बिचरा ऊ अनुहारै कस्तो भयो।
गिफ्ट
बेहोस भएको मान्छे अहिले कहिले।
कस्तो कहाँ कस्तो भयो अनुहार?
म त फेरि मेरो मुटु कमजोरी छ नि, हर्ट एट्याक हुनु खोज्छ भने माफ गरिदिनु।
सरी, माफ गरिदिनुहोस्,
अबदेखि कहिले पनि त्यसो नगर, माफ गरिदिनु।
माफ गरिदिनुहोस् दिदी, माफ गरिदिनुहोस्, माफ गरिदिनुहोस्, माफ गरिदिनुहोस्, माफ गरिदिनुहोस्।
अबदेखि त उता त यस्तो गऱ्यो भने म त कहिल्यै माफ गर्दिनँ।
आउँदा पनि आउँदैन।
हस् हजुर,
कति मजाले बोलायो बोलायो भने लास्टमा चाहिँ यस्तो गर्दो रहेछ नि,
माफ गरिदिनुहोस्।
पुष्पाले त जे होस्
यो चाहिँ हाम्रो क्यामेरा हेर्ने मान्छे थियो कि, त्यही तपाईँहरूले यादै गर्नुभयो भने त्यहाँ बसिरहेको, त्यही भएर त्यहाँ।
यादै गर्दैन मैले।
बसिरहेको थियो म त, यादै गर्नु।
होइन हो, त्यहाँ मोबाइल खेलाएर बसेको जस्तो चाहिँ लागेको क्या मलाई चाहिँ।
मोबाइल
अब जहिले खेलाउने उनीहरू ए मोबाइल खेलाएर अनि के हेरेर बसेको होला भन्ने त मलाई लागेको।
म मोबाइल खेलिरहेको थिएँ
हेर आतिथ्य त चुपचाप कस्तो रहेछ, यत्रो जुत्ता पनि हामी चाहिँ आयो भन्ने त मलाई सोच आएको थियो।
अर्काको बहिनीलाई पिटुस भने जस्तो पो गरेछ भने थिएँ म त। कस्तो मलाई उनीहरूको मिलेको रहेछ उनीहरू दुईजना भने मैले त हो।
ल
बोल्दै बोल्दैन त आदित्य।
अनि त के म चाहिँ
अनि हाम्रोपट्टि चाहिँ हामी छटपट छ, ऊ चाहिँ अनि पिटुस प्रतिभाले मुस्कान गरेपछि रिस उठ्ने त नि, मलाई त रिस उठेको थियो उयो आदित्य देखेर।
होइन, म त झन्
बोल्दै बोल्दैन त ऊ अनि चुप लागेर बस्छ त्यहाँ।
मैले त झन् के भनेको, मोबाइल कोट्याएर बस्छ, यत्रो यहाँ ऊ छ, किन उठेर आउँदैन त होइन भनेर पनि भनेको म त।
यो त म त अनि यस्तै रहेछ, स्वार्थी रहेछ भनेको थिएँ म।
माफ गरिदिनु।
यिनीहरू दुईजना मिलेर पिट्दो रहेछ मेरो बहिनीलाई ढुट्टो भनेर। हो, थाहा नपाएपछि त अनि भन्छन् जसले नि यत्रो यहाँ प्रतिभाले पिट्ने कुट्ने गरेर ऊ बोल्दै बोल्दै नि कुनामा बस्छ नि, मोबाइल खेलेर बस्छ होला भने नि म त।
तर त्यस्तो गर्नु
कति पिट्दो रहेछ कति कुट्दो रहेछ, हाम्रो अगाडि त झम्टी झम्टी आएको प्रतिभा। प्र्याङ्क भनेर के थाहा, अब प्र्याङ्क रहेछ के त, मैले नसोचेको क्या फेरि यस्तो गर्छ भनेर।
ए प्र्याङ स्याङ भने नै हामीले त
यस्तो प्र्याङ्क चाहिँ नगर है, मान्छेलाई बेहोस हुने प्र्याङ्क, यस्तो प्र्याङ्क चाहिँ नगर है अबदेखि।
माफ गरिदिनुहोस्, माफ गरिदिनुहोस्।
हो, मेरो त मुटु कमजोरी चाहिँ हार्ट एट्याक होला फेरि मेरो बुढाले हो नि, मेरो छोरछोरी कसले
उयो क्या
होइन हो नि,
पाल्ला?
हो,
म त मेरो बाबु अस्ति नै हराउँदा त म बेहोस भएको मान्छे हो।
कमजोरी छ त।
माफ गरिदिनुहोस्। तर होइन, यो कहाँ कस्तो तर पत्याउनु भएको यार, मैले पिटेर राख्छु होला सोच्नु त।
मेरो त साँच्चै होला, मेरो त साँच्चै होला मुटु कस्तो ढुकढुक भएको छ।
होइन, नसोचेको कुरा आँखाले देख्यो अनि हामी बेहोस हुँदैन त।
रियल अगाडि देख्दा त मान्छेले नि बेहोस हुँदैन भने।
नसोचेको हो नि त, यस्तो हुन्छ भनेर त कहिल्यै नसोचेको मैले त झन्।
फेरि कस्तो भयो, खायो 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 नि।
खुवायो ओर्यो ल्यायो पकाएँ मैले, उनीहरूले ल्यायो है, मिठो मिठो भने खायो, अनि लास्टमा बहिनीले पिट्दा अनि मान्छेलाई उयो हुँदैन भने रिस उठ्दैन,
खायो फेरि एकैछिनको
हुन्छ
हार्ट एट्याक हुँदैन मान्छे।
एकैछिनमा एउटाले गुवायो भनेको सुनेको, फेरि मैले चाहिँ गुवायो, मलाई गुवायो गुवायो भन्दै थियो, के गर्नु भन्ने भन्दै थियो दुवैजना।
त्यही न्युमा के फेरि टोइलेटको न्युमा आदित्य र मुस्कान टोइलेटको झगडा, प्रतिभाले पिट्ने के। अनि उनीहरू दुईजना चाहिँ टोइलेटमा उहाँ कम्पिटिसन, त्यही न्युमा झगडा निस्केको क्या। अनि मान्छे त बिहोस हुन्न। म त ला बर्बादै पारेँ, के हो यस्तो त कहिले नसोचेको भनेको।
त्यही त।
आज त मैले कसम मलाई लान्थेँ प्रतिभा मुस्कानलाई, तिमी त एक्लै हुन्थ्यौ, प्र्याङ्कको प्र्याङ्कमै बस्दै थियो।
हो नि।
हो भने हामीलाई के त प्र्याङ्क, तिमी प्र्याङ्कको प्र्याङ्कमै बस्थ्यौ।
के त हामीलाई थाहा
हो, मैले लान्थेँ कसम मलाई मुस्कान लान्थेँ। अर्काको मेरो छोरीभन्दा प्यारो गरेर अर्का गुमुत खाएर हुर्काएको बच्चा, अनि मेरै अगाडि पिट्ने कुरो गर्दा तिमीलाई त यी दिन्थ्यो, कसम मलाई लान्थेँ म त, साँच्चै हो।
हो, माफ गरिदिनुहोस्। हस्।
मान्छेको त अर्काको बच्चा लाँदैन भने, मान्छेको अर्काले अलिकति पिटो करायो भने त मैले कराएँ मलाई केही लाग्दैन, अर्काले अलिकति भन्यो ओऱ्यो कुट्यो भने मेरो बच्चाभन्दा धेरै माया लाग्छ मलाई। मेरो आमाले त जन्माएको मात्रै गुमुत खाएर त मैले हुर्काएको, मलाई त अनि आज त तिमीले त यही पाउँथ्यौ, लान्थेँ म त, प्र्याङ्क नभनेको भए लान्थेँ, कसम मलाई लान्थेँ मुस्कान हो त।
हो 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 हो।
मैले कुनै दिन त्यस्तो नराम्रो गरेँ लानु, तर त्यस्तो दिन आउँदैन भनेर।
होइन तिमीले गरेको थिएन क्या, तर आज आएर बेहोरा देखायो नि त तिमीले, त्यो बेहोरा देखाएकोले चाहिँ अनि मैले लानु खोजेको थिएँ।
प्र्याङ्कको लागि नि भन न।
तिमीले एकछिन प्र्याङ्क भनेर प्र्याङ्क गरेको रहेछ, तिमीले के थाहा, तिमीले प्र्याङ्क भनेर पो मुस्कान जोगियो त, नत्र मैले लान्थ्यो। कसम मलाई
होइन, म पनि हिँड हिँड भनिरहेको त, कहाँ राख्ने कुरै आउँछ त हौ यस्तो।
आमाले लैजाओस् कि नलैजाओस् हेर्नु गाइज, म चाहिँ लान्थेँ मुस्कान, म चाहिँ लान्थेँ हो। अर्काको बच्चालाई कसले
गाह्रो छ है, गाह्रो छ।
छोड्छ मैले चाहिँ झन् छोड्छ।
मेरो जन्मेको बच्चा बरु मैले गुमुत गरेको छैन होला, यसको गुमुत गरेको छ मैले।
अनि
अनि म लादिन्थेँ अर्काको, मेरो आँखा अगाडि पिट्ने कुट्ने रुवाउने गर्दा म राख्छु, अनि तिमी रित्तै हुन्थ्यो आज, प्र्याङ्क भनेर मात्रै भएको छ तिमी।
राख्नुहुन्न, राख्नुहुन्न, माफ गरिदिनु। हो
हो नि, अबदेखि चाहिँ नगर है यस्तो प्र्याङ्क।
ल ल हुन्छ, ल हुन्छ।
ल मलाई पनि ढिलो भइसक्यो, गएँ म।
सो गाइज, माफ सरी भने मैले कति माफ गरिदिनु भयो मलाई,
यस्तो प्र्याङ्क पागल, अबदेखि यस्तो काम नगर। इच ओके कि पिच ओके मैले बुझ्दैन, इङ्ग्लिस आउँदैन पनि हेर्नु, म गएँ।
माफ गरिदिनुहोस्।
अब एकखेपलाई माफै भयो, अब दोहोरिएर चाहिँ नहोस्।
हजुर।
साँच्चै होला
ए त्यसो भने त त्यहाँ हाँस्दै मात्र नबस्छ, त पनि भन् केही।
यसको आइडिया हो, मलाई त थाहा।
कस्तो खालके रहेछ म त।
दुईजनाको आइडियाले म पो बेहोस भएँ,
सो गाइजहरू आजलाई यति नै। अब त्यही हो, झन्डै म चाहिँ प्रतिभा र मुस्कान झन्डै अब यहाँ झन्डै
Thank you for watching.
झन्डै छुटाछुट भएन,
छुटाछुट भइसकेर झन्डै ऊ गइसकेको भन्दै झन्डै
झन्डै डिभोर्स भएन,
लगिसकेको झन्डै।
झन्डै रे।
झन्डै डिभोर्स भएन हो।
तर लास्टमा प्र्याङ्क भनेर बचिएको छौँ भन्दै let's continue. आजको लागि यति नै।
Thank you for watching. कस्तो लाग्यो प्र्याङ्क?
सब्सक्राइब गर्न नबिर्सनु होला।
किन हामीलाई चाहिँ तर दिदी र मम्मीलाई प्र्याङ्क गर्न सजिलो, किनभने दिदीको पनि मोबाइल छ, दिदीहरू यस्तो त्यो मोबाइल हेर्ने यस्तो त्यो ए मतलब त्यो छैन कि दिदीहरूलाई
सजिलो भयो अरू दिदीहरू चाहिँ हुनुहुन्छ, तर तपाईँ मात्रै हो फेरि यस्तो चाहिँ।
फर्स्ट टाइम हो।
तपाईँलाई मलाई त पुष्पा दिदीलाई चाहिँ मलाई पहिल्यैदेखि प्र्याङ्क गर्नु मन थियो, किनभने तपाईँ त मैले हग्यो भन्दा हग्यो, पाद्यो भन्दा पाद्यो पत्याउनुहुन्छ क्या तपाईँ चाहिँ जे पनि।
मलाई आउँदा त आउँदैन, के मोबाइल चलाउन आउँछन्, मेसेन्जरको फोन गऱ्यो भने उठाउन आउँछ, त्यति मात्रै हो। हो, मलाई के आउँदैन, यिनीहरूले के गरेको थियो मलाई थाहा पनि छैन।
धन्न प्र्याङ्क चाहिँ थाहा छ जे होस्।
प्र्याङ्क पनि पछि भनेर थाहा पाएको।
भयो, बहिनी लानु खोज्दा।
तिमीलाई नभनेको मैले लगेर जान्थेँ मुस्कान, तिमी रित्तै हुन्थ्यो अब। हो, अब त्यस्तो नगर।
हस् हजुर, सो यही हो, thank you, by by. त्यस्तो पिटेर राख्दिनँ यार साथीहरू, म त्यस्तो गर्दिनँ हौ, के भन्नुभएको, म जस्तो सोझो भलाद्मी मान्छेले त्यस्तो गर्छ त यार, होइन? त्यो पनि तिमीलाई होइन, तिमीलाई अरू केही त हुन दिँदिनँ म, झन् म आफैले चोट पुऱ्याउन थालेँ भने त त्यो मै प्रतिभाै हुँदैन। धन्यवाद, thank you.
Thank you.